परिवर्तन सम्भव छ। नमस्कार, यो हो रेडियो काठमाडौँ 92.1। हामी नेपाली रेडियो नेटवर्क मार्फत यहाँको साथमा आउने गर्दछौँ। सदाको दिनहरू झैँ आजको बिहानीको समयमा तपाईँको रेडियो सेटमा तपाईँको मनको साथी चन्द्रमणि गौतम आइसकेको छ। फरक बार फरक परिवेश इन्द्रेणीको श्रृङ्खला रहने गर्दछ। त्यही अन्तर्गत आज शुक्रबारको श्रृङ्खला एकजना अतिथि स्रष्टा सर्जकसँगको भलाकुसारी तपाईँले सुन्ने बसाई। त्यसैले लोकदोहोरी गीत सङ्गीतका सन्दर्भमा केही कुराहरू जानौँ अथवा लोकगीत संस्कृतिका सन्दर्भमा केही कुराहरू थाहा पाऊँ, होइन? अब नयाँलाई कस्तो के छ, पुरानाहरूको यात्रा के छ, यी विभिन्न कुराहरू तपाईँ सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने अवश्य पनि यो बिहानीको समयमा तपाईँ रेडियो सेट अगाडि बस्नु भएको छ। सामाजिक सञ्जालबाट हामीलाई लाइभ हेर्ने साथीहरूले लाइभ पनि हामीलाई हेरिरहनु भएको छ र facebook.com/radiokathmandu92.1 को यो पेजबाट हामी प्रत्यक्ष रूपमा यहाँको साथमा छौँ। यो जानकारी पनि हामी यहाँलाई गराउन चाहन्छौँ। र आज को हुनुहुन्छ तपाईँलाई खुल्दुलीको विषय रहन सक्छ रेडियो सुन्ने साथीहरूको लागि, तर जसले हामीलाई सामाजिक सञ्जालमा यतिखेर प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ, तपाईँले देखेकै, तपाईँले चिनेकै एकदम लोकगीत सङ्गीतको नजिकको मान्छे हामीले आजको यो बसाइमा निम्ता गरेका छौँ। र सर्वाधिक चर्चा छ पछिल्लो समय अवश्य पनि नेपाल लोक स्टारको हो। नेपाल लोक स्टार भनेको के हो र नेपाल लोक स्टारका सन्दर्भमा जानकारी गराउनको लागि आज हाम्रो साथमा चाहना मिडिया प्रालीका अध्यक्ष, बागिना म्युजिक प्रालीका प्रबन्ध निर्देशक र नेपाल लोक स्टारका संयोजक सहदेव कोइराला यतिखेर हामीसँग हुनुहुन्छ। र कार्यक्रमको सुरुवातमा मैले उहाँलाई यो चाहिँ अगाडि भन्नुभन्दा अगाडि पनि आज एउटा संयोग पनि मिलेको छ। आज सहदेव कोइरालाको जन्मदिन पनि हो। यो अवसर विशेष गरी यो सबै कुराहरूको तारतम्य मिलेको छ। त्यसैले यतिखेर हामी अनगिन्ती मुरी मुरी शुभकामना पनि सुरुवातमा यतिखेर प्रस्तुत गर्न चाहन्छौँ। शुभकामनाभरि हामीले आजका अतिथि र हाम्रा लोकप्रिय व्यक्तित्व सँगसँगै प्यारो मान्छे, हाम्रो प्यारो मान्छे, मैले विशेष गरी एकदम नजिकको हाम्रो आत्मीयता पनि छ। यतिखेर हामीले यो रेडियोको माध्यमबाट प्रत्यक्ष रूपमा सँगै भइरहँदा जन्मदिनको लाखौँ लाख शुभकामना पनि दिइसकेका छौँ। र यतिखेर म स्वागत गर्न चाहन्छु सहदेवलाई। स्वागत छ सहदेव, सँगसँगै हामीले जन्मदिनको शुभकामना पनि दिइसकेका छौँ यहाँलाई।
धन्यवाद सम्पूर्ण रेडियो सुनेर बस्नुहुने, फेसबुक लाइभ रेडियो काठमाडौँको पेजबाट फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म सहदेव कोइरालाको तर्फबाट चाहिँ यो चिसो मौसमको साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
पक्कै पनि आज संयोग जुरेको छ, आज यहाँको जन्मदिन पनि सहदेव, होइन?
एकदमै।
सँगसँगै आज यो शुक्रबारको श्रृङ्खला अनि नेपाल लोक स्टारका सन्दर्भमा जानकारी गराउने उद्देश्यले हामी यो रेडियो काठमाडौँको स्टुडियोमा उपस्थित छौँ। यतिखेर मेचीदेखि महाकालीसम्म अनि परदेशबाट पनि सुन्ने र हेर्ने साथीहरूको लागि अवश्य पनि नेपाल लोक स्टार भनेको के हो त, होइन? हुन त यो कार्यक्रम आउनुभन्दा अगाडिदेखि जुन खालको चर्चा परिचर्चा साङ्गीतिक बजारमा छ र एक किसिमको सबैमा एउटा उत्सुकता छ, यतिखेर अब सुरुवातमै नेपाल लोक स्टार भनेको के हो, यतिखेर आम श्रोता जो हामीलाई मेचीदेखि महाकाली सुन्दै हुनुहुन्छ उहाँलाई प्रश्न पारिदिउँ न।
जस्तो नेपाल लोक स्टार के हो भन्दा नेपाल लोक स्टार एउटा यस्तो गायन प्रतियोगिता हुने एउटा टेलिभिजन रियालिटी सो हो जसमा चाहिँ नेपाली लोक सङ्गीत गुन्जने गर्छ र नेपाली लोक सङ्गीतका लयहरू मात्रै त्यहाँ गुन्जने गर्छन् र यो लोकगीत सङ्गीतमा लाग्न चाहने र लोकसङ्गीतलाई माया गर्नुहुने व्यक्तिहरूको लागि तयार गर्ने कार्यक्रम हो। र यसमा चाहिँ सम्पूर्ण लुकेर रहेका नेपाली लोकसङ्गीतमा लाग्न चाहने धेरै व्यक्तिहरूको एउटा प्लेटफर्मको रूपमा चाहिँ नेपाल लोक स्टारलाई लिन सकिन्छ।
अवश्य पनि। र यो सर्वाधिक नेपालको इतिहासमा विशेष गरी यो लोकगीत सङ्गीतको लागि त एउटा पहिलो नै हो र होइन, र मलाई लाग्छ समग्र सङ्गीतको लागि सर्वाधिक राशि पुरस्कार रहेको नेपाल लोक स्टार नेपालको लागि उपयुक्त छ या छैन?
सबैभन्दा ठुलो कुरा के हो भने जस्तो नेपाल लोक स्टार भइसकेपछि आएर ऊ सबै कुराले सम्पन्न हुनुपर्छ भन्ने कुरा हो। देख्दाखेरिको अवस्थामा 50 लाख भनेको एउटा ठुलो धनराशि हो र जुन स्टारले हुनुपर्ने ती पाउनुपर्ने त्यो साँच्चीकै रकम चाहिँ एक हिसाबले हेर्नुपर्दा त्यो कम हो, किनकि ऊ स्टार भइसकेपछि आएर उसले आफूले सम्पूर्ण पर्सनालिटी बनाउनको लागि त्यो पैसाले पुग्दैन, तर धेरै मेहनत गर्नुपर्छ र त्यो स्टार जो स्टार बन्छ नेपाल लोक स्टार भनेको त्यस्तो व्यक्ति हो जो चाहिँ नेपाली लोकसङ्गीतको साँच्चीकै लोकगायक चाहिँ पछिल्लो क्रममा धेरै लोकगायकहरू जन्मिरहेका छैनन्, गायकहरू धेरैजना जन्मिनु भएको छ तर वास्तविक लोकगायक जन्मिनु भएको छैन जसले 77 जिल्लाको प्रत्येक गाउँमा गुन्जने भाका गाउन सकोस्, त्यसलाई त्यसको बारेमा ज्ञान होस्, त्यस्ता व्यक्ति चाहिँ, त्यस्तो व्यक्ति चाहिँ नेपाल लोकस्टार बन्नेछ। त्यसले चाहिँ हरेक कुरा र हरेक नेपालमा भएका, नेपालमा रहेका संस्कृति र एउटा संस्कार, एउटा सबै बुझेको र नेपाली लोकसङ्गीत बुझेको व्यक्ति होस्, त्यस्तो व्यक्ति चाहिँ नेपाल लोकस्टार बन्दैछ भने त्यसलाई दिने यो रकम चाहिँ साँच्चीकै अझै मेरो आफ्नो र हाम्रो टिमले दिन सक्ने यो रकम अझै हाम्रो लागि देख्दाखेरि कस्तो उहाँको क्षमतालाई चाहिँ अझै अपुग हुन्छ कि जस्तो लाग्छ मलाई।
जस्तै यो विशेष गरी चर्चित रियालिटी सोहरू हामीले हेर्दा पनि यति धेरै सर्वाधिक राशि भएको हामीले अहिलेसम्म पाएका छैनौँ, होइन? र लोकगीत सङ्गीतको लागि नै समर्पित भएर जुन 50 लाखको एउटा धनराशिको चाहिँ यो पुरस्कार घोषणा भइरहँदा यहाँसँग सँगै रहेका जस्तै नेपालमा अन्य पनि रियालिटी सोहरू छन्, जस्तै नेपाल आइडल अहिले चलिरहेको छ, होइन? त्यस्तै गरी अन्य विभिन्न आइडलहरू पनि चलिरहेको छ, विभिन्न रियालिटी सोहरू नेपालमा चलिरहेको छ। तर ती संस्थाहरूले त त्यो खालको धेरै धनराशि राख्न नसकेको अवस्था र धनराशि राखेर पनि पछिल्लो समय दिने बेलामा चाहिँ त्यो विवादका कुराहरू पनि आइरहेको सहदेवजीलाई प्रश्न थाहा छ, होइन? र यी हुँदाहुँदै पनि यसको बावजुद पनि चाहना मिडिया एउटा प्राइभेट कम्पनी जसले चाहिँ यति ठुलो लोकगीत सङ्गीतको लागि कार्य गर्दैछ, के छ जस्तै यहाँलाई नजिकबाट बुझ्नेहरूको चाहिँ प्रतिक्रिया के छ यो चाहिँ लोक स्टारको लागि?
खास जस्तो रकम पाउने र रकम दिने विषयमा विवादित भएका कुराहरू योभन्दा अगाडि मिडियामा पनि आएका हुन् र अर्को पार्ट हामीले बुझ्नुपर्छ र हामीले बुझाउनुपर्छ। नेपाली लोकसङ्गीतमा लागेर नेपाली लोकसङ्गीतलाई केही गर्छु र आफ्नो प्लेटफर्म बनाउँछु भनेर नेपाली लोक स्टारलाई एउटा बाटो बनाएर कोही व्यक्ति आउनुहुन्छ र उहाँ स्टार बन्नुहुन्छ भने उहाँले पाउनुपर्ने पैसा जुन दिन विजेता हुनुभयो र घोषणा भएको दिनै पाउनुपर्छ र उतिखेरै पाउनुपर्छ, मेरो मान्यता यो हो। र अन्य विषयमा मैले
भनेपछि लोक स्टारले जुन दिन चाहिँ अब फाइनल अडिसन हुन्छ, फाइनल प्रतिस्पर्धीहरूको भिडन्त हुन्छ, त्यही दिन प्रत्यक्ष उहाँहरूलाई क्यास दिनेछ।
एकदमै हामीले उहाँलाई त्यही दिन हामीले एकदम चेक उपलब्ध गराउनेछौँ। त्यही दिन हामीले उहाँले त्यही दिन साट्न सक्ने हामीले क्यास चाहिँ उपलब्ध गराउनेछौँ।
र एउटा कुरा सहदेवजी, जस्तै यति ठुलो जोखिम त यो आफैमा छ, होइन? र जस्तै यहाँ एउटा चाहिँ एउटा लोकगीत सङ्गीतको लागि र लोकगीत सङ्गीतमा केही हुनुपर्छ र यहाँ रातारात धेरै स्टार बन्न सक्छन्, तर त्यसको लागि यहाँ त विभिन्न सङ्घ संस्थाहरू छन् नि, हो? लोकगीत सङ्गीतको लागि मरिमेटेका सङ्घ संस्थाहरू दिनरात है तछाड मछाड गरेर लागिरहेको अवस्था छ। तर यी यस्ता प्रतिष्ठान अथवा यी विभिन्न सङ्घ संस्थाले गर्न नसकेको काम र उनीहरूले गर्ने काम चाहिँ यहाँले गर्दै हुनुहुन्छ। र यो तपाईँले जुन गरिरहनु भएको छ र नेपाली लोकगीत सङ्गीतको लागि एउटा चाहिँ एउटा हाम्रो चाहिँ स्वर्णिम यो जब सम्पन्न हुन्छ त्यो दिन चाहिँ नेपाली लोकगीत सङ्गीतको इतिहासमा एउटा स्वर्णिम अक्षरले चाहिँ त्यो एउटा इतिहास लेखिँदैछ। र अहिलेदेखि नै तपाईँहरू एउटा चाहिँ यसलाई सञ्चालन गर्नको लागि एउटा टिम सहित चाहिँ एकदम मजबुत भएर हिँड्नु भएको छ। केही दिन अगाडि काठमाडौँको होटल अन्नपूर्णमा पत्रकार सम्मेलन मार्फत पनि धेरैजनाले चाहिँ यो बारेमा थाहा पाइसक्नु भएको छ।
सबैभन्दा ठुलो कुरा के भने यो व्यक्तिगत प्रयास र मेरो संस्थाको प्रयास हो र एउटा यो प्रयास साँच्चीकै संस्थाले गर्नुपर्थ्यो। लोकसङ्गीत सम्बन्धी रहेका विभिन्न सङ्घ संस्थाहरू छन् र नेपाली लोकसङ्गीतको चासो राख्ने र सरोकार राख्ने धेरै सङ्घ संस्थाहरू छन् र बढी मरिमेटे सङ्घ संस्थाहरू पनि छन्। उहाँहरूले जस्तो मैले देखिरहँदा हामी एउटा खुला आकाशमा कुदिरहेका छौँ, खुला आकाशमा कुदिरहँदा कसैले तल केही कुरा देख्छ, कसैले केही कुरा देख्छ र कसैले केही कुरा देख्छ भनेपछि फरक मान्छेले फरक कुरा देखिरहेको हुन्छ। तर मैले त्यो जुन कुरा देखेँ त्यो यी सङ्घ संस्थाहरूले नदेखेको पनि हुनसक्छ। जुन कुरा
जुन संस्थाले गर्नुपर्ने कुराहरू व्यक्ति स्वयंले तपाईँले गर्दै हुनुहुन्छ भने मेरो यहाँ यो प्रश्न छ कि, र मैले यहाँ चाहिँ यसरी काट्न चाहेँ कि नेपाल सरकारबाट चाहिँ यति ठुलो कार्यक्रम भइरहँदाखेरि सहदेव कोइरालालाई अथवा चाहना मिडियालाई राष्ट्रले हेर्ने के छ?
जस्तो यो विषयमा संस्कृति मन्त्रालयसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ, होइन?
संस्कृतिका कुराहरू
यो विषयमा कसरी जाने, जस्तो यो पर्यटनसँग पनि जोडिएको हो, संस्कृति भनेको पर्यटनसँग पनि जोडिएको कुरा छ। यी प्रत्येक प्रदेशमा र प्रत्येक जिल्लामा हामी जाँदा कसरी जाने र यो पर्यटन वर्ष 2020लाई चाहिँ कसरी सभ्य र भव्य बनाउनलाई प्रोग्रामबाट सपोर्ट हुन्छ भन्ने विषयमा हामीसित छलफलमै छौँ र अब यसको निचोड नआइसकेको हुनाले मैले यसै बोल्न मिल्दैन। र सङ्घ संस्थाको विषयमा भनिरहँदा लोकसङ्गीतको लागि मरिमेटेका सङ्घ संस्थाहरू व्यक्तिगत तैँले गर्ने कि मैले गर्ने कि उसले गर्ने कि भनिरहँदा अलिकति यो यस्ता कार्यमा चाहिँ अलिकति पछि परेको पक्कै हो। र यहीँ भइरहँदा पनि जस्तो म एउटा हाम्रो संस्थाले गरिरहँदा मै त्यही संस्थाभित्र म पनि लोकसङ्गीतको संस्था अथवा नेपाली गीत सङ्गीतको सम्पूर्ण संस्थामा म पनि आबद्ध छु, यो भिजन संस्थामा लिएर आएर गरेको भए हुन्थ्यो भन्ने मान्छेहरू पनि धेरै छन्। भनेपछि यी सपोर्टर र विरोध गर्ने मान्छेहरू जुनसुकै पार्टमा पनि रहन्छन्। र सङ्घ संस्थाको तर्फबाट मैले देख्दाखेरिको अवस्थामा चाहिँ सङ्घ संस्थाले गर्नुपर्ने हो, एउटा गर्छु भनेर आँट गर्दाखेरि पनि यो सम्भव छैन र असम्भव छ भनेर निराश हतोत्साहित बनाउने एउटा कामहरू यो मैले देखाएको अवस्थामा नसकेको होइन, नचाहेको हो। मैले देखेको अवस्थामा सङ्घ संस्थाले चाह्यो भने जे पनि गर्न सक्छ। म एउटा हाम्रो एउटा प्राइभेट कम्पनी एउटा व्यक्ति लागेर काम गर्न सकिन्छ भने संस्था लाग्दा धेरै ठुला, यीभन्दा धेरै ठुलाहरू कार्यहरू गर्न सकिन्छ। तर संस्थाले गर्न नसकेको होइन, यो नचाहेको जस्तो लाग्छ।
आदरणीय श्रोता, आज हामीसँग सहदेव कोइराला हुनुहुन्छ, नेपाल लोक स्टार यहाँले सुनिरहेको यो नाम, र तपाईँ यतिखेर हामीलाई चाहिँ विभिन्न प्रदेशहरूबाट सुन्दै हुनुहुन्छ, विभिन्न जिल्लाहरूबाट सुन्दै हुनुहुन्छ, अनि तपाईँ घरदेशमा त हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, अनि तपाईँलाई पनि लोक स्टारका सन्दर्भमा केही जानकारीहरू लिन मन छ। अवश्य पनि आज हामीसँग सहदेव कोइराला जो लोक स्टारका संयोजक हुनुहुन्छ, यसरी प्रत्यक्ष भइरहँदा तपाईँका त्यस्ता केही जिज्ञासाहरू छन् भने बढीमा हामी 4 देखि 5 जना साथीहरूको चाहिँ त्यो आवाज लिनेछौँ र हामी चाहन्छौँ मेचीदेखि महाकालीसम्मका साथीहरूको प्रतिनिधित्व त्यो यो चाहिँ होस् र तपाईँले पनि आफ्ना केही कुराहरू यो लोक स्टारका सन्दर्भमा राख्न सक्नुहुन्छ भने 014491300 काठमाडौँ भित्रको लागि, 014491400 काठमाडौँ बाहिरको लागि हामी नम्बर खुल्ला गर्छौँ। केही छिनपछि हामी त्यो टेलिफोन पनि लिनेछौँ र तपाईँका आवाज प्रत्यक्ष रूपमा सहदेव कोइराला तपाईँले राख्न सक्नुहुन्छ। र यति मात्र होइन, चाहना मिडिया प्रणालीले योभन्दा अगाडि जुन एउटा चाहिँ नेपालमै एकदम बेग्लै खालको एउटा बृहत र फरक खालको चाहिँ अवार्ड पनि सम्पन्न गरेको छ। नेपाल म्युजिक अवार्ड प्रथम संस्करण सम्पन्न भइसकेको छ र अब दोस्रो संस्करणको पनि तयारी हुँदैछ। यसै सन्दर्भमा हामी ती कुराहरू पनि जोड्छौँ एकैछिनपछि। तर यतिखेर अब हामी लाइभमा छौँ, एकदम रमाइलो पनि भइरहेको छ। तपाईँले लोकस्टारका सन्दर्भमा धेरै जानकारीहरू पनि प्राप्त गरिरहनु भएको छ। अझ धेरै यहाँभित्रका कुराहरू छन्, ती कुराहरू पनि हामी प्रश्न तपाईँलाई पार्नेछौँ। र यतिखेर हामी चाहिँ यो जानकारी गराइरहँदाखेरि एउटा गीत सुनाउँ जस्तो लागिरहेछ। यो साङ्गीतिक माहौलतर्फ पनि अलिकति ध्यान आकृष्ट गरौँ जस्तो लागेको छ। आजका हाम्रा अतिथि सहदेव कोइरालाको लयभित्रमा बागिना म्युजिक प्रणालीले सर्वत्र बजारमा उपलब्ध गराएको साजन पराजुलीको यसमा शब्द छ। अनि नेपाल लोक स्टारका जज हुनुहुन्छ अहिलेका एकदम चाहिँ प्रखर व्यक्ति र लोकगीत सङ्गीतको लागि केही गर्नुपर्छ भन्न एकदम चर्चामा रहेका रामजी खानले स्वरबद्ध गर्नुभएको छ विष्णु माझीको साथ। र यी जज अनि यसका पाटा र यो टिमभित्र को छन्, के छन्, कसरी सम्पन्न हुँदैछ एकैछिनपछि हामी जानकारी गराउँछौँ। यतिखेर पनि छाती चिरिएर यो गीत असाध्यै चर्चामा रहेको हो, तपाईँको लागि राख्छौँ, त्यसपछि हामी आउँछौँ नै। हामीले राख्यौँ आजका अतिथि सहदेव कोइरालाको म्युजिक कम्पनीबाट साङ्गीतिक बजारमा आएको अनि सहदेव कोइरालाको लयमा तयार भएको रामजी खाँड अनि विष्णु माझीले गाउनुभएको यो चर्चित भाका छाती चिरी हेर सानो हामीले इन्द्रेणीमा प्रस्तुत गर्यौँ। र यो कुराकानी सँगसँगै केही गीत सङ्गीतको माहौल पनि चाहिन्छ, जोड्नुपर्छ भन्न हामीले यो गीत यहाँलाई सुनाइसकेका छौँ। र अब सहदेवजी, हामी कुराकानी नेपाल लोकस्टार सँगसँगै नेपाल म्युजिक अवार्डका सन्दर्भमा र यहाँका कम्पनीले गरिरहेका गतिविधिका सन्दर्भमा हामी प्रश्न पारिरहेका छौँ र जोडिरहेका छौँ। र हाम्रा धेरै साथीहरू कार्यक्रमलाई एकदम यति चाहिँ मध्यनजर गर्दै यस्तो चाहिँ तालले सुनिरहनु भएको छ कि यो लोक स्टार त बुझ्नै पर्ने रहेछ र हामी पनि कुना कन्दरा पाखा पखेरामा छौँ होइन, लोकगीत सङ्गीतको माया छ, हामीलाई पनि गाउने प्रतिभा छ र यो लोक स्टारमा कसरी सहभागी हुने, कसरी चाहिँ फर्म भर्ने, यी विभिन्न कुराहरूको जानकारी लिन पनि एकदम चासोको रूपमा चाहिँ कार्यक्रम सुन्दै अनि हेर्दै हुनुहुन्छ भन्ने एउटा मैले विश्वास लिएको छु। अब यति ठुलो भव्य र सभ्य यो कार्यक्रम सम्पन्न हुँदैछ, पत्रकार सम्मेलन मार्फत पनि तपाईँले केही दिन अगाडि जानकारी गराइसक्नु भएको छ र यो यति ठुलो रियालिटी सो यो कार्यक्रमलाई सफल पार्नको लागि चाहिँ अब जजहरूको आवश्यकता पर्दछ र विशेष गरी जज कसलाई राख्ने के भन्ने कुराको टुङ्गो यहाँले लगाइसक्नु भएको छ। यतिखेर रेडियो सुन्ने र सामाजिक सञ्जालमा हेर्ने साथीहरूलाई यो जानकारी अलिकति गराउन पहिला।
जस्तो नेपाल लोक स्टारको लागि त्यो निर्णायकको भूमिकामा जो व्यक्ति रहनु भएको छ, जस्तो नेपाली लोकसङ्गीतका साधक भन्न रुचाउँछु मैले र आम दर्शक श्रोता र सबैले रुचाउनु भएको छ जयेन्द्र लामा, उहाँकै नेतृत्वमा चाहिँ जजहरूको निर्णायकहरूको चाहिँ भूमिकामा रामजी खाँड, बिबी अनुरागी र सुनिता दुलाल हुनुहुन्छ। त्यो सँगै उहाँहरूको लागि कोचिङ गर्ने काम चाहिँ लोक सम्राट कुमार बस्नेत दाइले गर्नुहुन्छ र एकदमै उहाँ हुनुहुन्छ, गाइडलाइन उहाँको छ।
भनेपछि अग्र स्थानमा कुमार बस्नेत।
र मेन पाटो भनेको जस्तो अब यसमा सम्पूर्ण पार्टहरू फर्महरू पाउने भनेको लगभग हामीले सहजीकरणको लागि, प्रविधिसँगै सहजीकरणको लागि हाम्रो चाहना मिडियाको वेबसाइट, नेपाल लोक स्टारको वेबसाइट, त्यससँगै नेपाल लोकस्टारको मोबाइल एप्सदेखि लिएर हामीले नेपाल लोकस्टारको फेसबुक पेजमा गएर
अब मैले सहदेवजीले यो भनिरहँदा ठिक छ, यहाँले जजका पाटोहरू सकिसक्नु भएको छ। चर्चित र लोकगीत सङ्गीतका साधकहरूलाई तपाईँले चाहिँ एकदम चर्चित हस्तीहरूलाई जो चाहिँ साँच्चीकै लोकगीत सङ्गीतको लागि केही योगदान पुर्याउनु भएका यस्ता हस्तीहरूलाई तपाईँले निर्णायकको रूपमा राख्नु भएको छ र त्यहाँभन्दा माथि लोक सम्राट कुमार बस्नेत हुनुहुन्छ भनिसकेपछि यो आफैमा समृद्ध बन्छ भन्नेमा हामी पनि यसमा ढुक्क रहेका छौँ। जस्तै यहाँले भनिरहनु भएको छ फर्म सहज रूपमा मोबाइल एप्स यी विभिन्न वेबसाइटहरूबाट त छँदैछ। तपाईँलाई थाहा छ सहदेवजी, नेपाल भूपरिवेष्टित राष्ट्र हो र आज पनि ती दूरदराज कुना कन्दरामा चाहिँ राम्रोसँग त्यो एप्स भनेको के हो भन्ने बुझ्न सक्ने अवस्था छैन, होइन? वेबसाइट भनेको के हो, कहाँबाट के गर्नुपर्छ भन्ने खालको अवस्था छैन। अब जुन आधुनिकीकरणसँगै प्रविधिको विकास सँगसँगै तपाईँहरू यी सम्बन्धित त हुनुहुन्छ भने ती दूरदराज कुना कन्दरामा जुन ठाउँमा चाहिँ प्रविधि पुगेका छैनन् उहाँहरूको लागि चाहिँ सहज व्यवस्था कस्तो छ?
जस्तो हाम्रो उद्देश्य भनेकै लोकसङ्गीत भनेको धेरै गाउँमै गुन्जिन्छ। जस्तो हाम्रो उद्देश्य के हो, प्रत्येक गाउँमा गुन्जने लोकसङ्गीतहरू लगभग लगभग नेपालमा धेरै छन् र फरक छन्। ती सबै गुन्जाउनलाई यो लोकस्टारले सफल होस् र यी सबै लोकसङ्गीत चाहिँ नेपालको एउटा भौगोलिक हिसाबले गाइने गीतहरू अथवा ठाउँ विशेषले गाउने गीतहरू, जाति हिसाबले अथवा कल्चरल गीतहरू हरेक खालका छन्, ती सबै गीतहरू चाहिँ यो लोकस्टारमा गुन्जियोस् भन्ने हाम्रो पनि चाहना हो। त्यो कारणले गर्दा सम्पूर्ण लोकसङ्गीतलाई चाहने र लोकसङ्गीतमा केही गर्छु भन्न चाहने व्यक्तिहरूको लागि चाहिँ हामीले प्रत्येक जिल्लामा अब हाम्रो टोली भोलिबाट दुईतिर बाँडिएर जान्छ र उहाँहरूले चाहिँ प्रत्येक
भनेपछि प्रदेश प्रदेश र जिल्ला दौडमा लोकस्टारको टिम रहनेछ।
एकदम जिल्ला जिल्लामा सम्पूर्ण मिडियामा हामीले कोर्डिनेसन गरिरहेका छौँ र सम्पूर्ण मिडियामा प्रत्येक जिल्लाको
मिडिया हाउसहरूमा
मिडिया हाउसमा चाहिँ यो फर्म तपाईँ
भनेपछि यतिखेर हाम्रा जिल्ला जिल्लामा जति रेडियोका साथीहरू हुनुहुन्छ, जहाँ हाम्रा रेडियोहरू छन् साझेदार जो हामीलाई इन्द्रेणी प्रस्तुत गरिरहनु भएको छ, उहाँहरूले पनि त्यो फर्महरू चाहिँ त्यहाँ उपलब्ध गराएर तपाईँहरूले उहाँहरूले त्यहाँबाट भर्न सक्दिने अवस्था पनि छ।
जस्तो लोकसङ्गीतको लागि योगदान उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यो नेपाली लोकसङ्गीतको लागि तपाईँले जुन यस्तो खालको कार्यक्रम गरिरहनु भएको छ, हामीले एउटा नेपाली लोकसङ्गीतको महामेला भनेर एउटा नारा नै राखेका छौँ, यो स्लोगन राखेका छौँ।
महामेला
एउटा यो लोकसङ्गीतको एउटा महामेला हो, त्यसमा तपाईँहरूको साथ र सहयोग अहिलेसम्म भइरहेछ। अझै यसलाई व्यवस्थित र अझै लुकेर रहेका तपाईँहरूको गाउँ छिमेकमा रहेका प्रतिभाहरू चाहिँ नछुटुन् र फर्म भर्नबाट वञ्चित नहुन् भन्नको लागि तपाईँहरूले त्यहाँ आफ्नो एफएम स्टेसन, आफ्नो मिडिया हाउसमा चाहिँ लोकल टेलिभिजनदेखि हरेक उसमा चाहिँ तपाईँहरूले त्यहाँ फर्म उपलब्ध गराएर त्यहाँ राखेर चाहिँ सम्पूर्ण भर्ने सहजीकरणको लागि व्यवस्था मिलाइ।
अवश्य पनि यसको लागि टेलिफोन नम्बरहरू हामीले पटक पटक दिएका छौँ। ती हाम्रा ठाउँ ठाउँका रेडियो स्टेसनबाट इन्द्रेणी प्रस्तुत गरिरहने हाम्रा साझेदार रेडियो स्टेसनलाई पनि तपाईँले तपाईँको स्टेसनमा नेपाल लोक स्टारको फर्म राख्न सक्नुहुन्छ। त्यहाँ आएर स्थानीय कलाकार साथीहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ र तपाईँले त्यो काठमाडौँमा पठाइसकेपछि अथवा तपाईँको ठाउँमा लोक स्टारको टिम आइसकेपछि तपाईँले चाहिँ कलेक्सन जुन भइसकेको फर्महरू दिन सक्नुहुन्छ। र यसको लागि संस्थासँग कुन हिसाबमा कसरी जाने भन्ने कुराको लागि तपाईँले टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ। यतिखेर हामी एकैछिन सहदेवजी टेलिफोनमा केही अगाडिदेखि कुरिरहनु भएको छ एकजना श्रोता जो जिज्ञासा लिएर आउनु भएको छ, सँगसँगै लोकस्टार भइरहँदा लोकस्टारका सन्दर्भमा बुझ्ने उहाँको चाहना हो जस्तो छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार हजुर। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा अघि नैदेखि साथी कुरिरहनु भएको छ भन्ने मैले सङ्केत पाउँदा पाउँदै पनि मैले टेलिफोन लिन सकेको थिइनँ, किनभने म कुराकानीको क्रममा व्यस्त थिएँ। सहदेवजीले ती प्रश्न पारिरहनु भएको थियो। हामी यतिखेर स्वागत गर्छौँ उहाँलाई। को हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर भन्दा पनि यतिखेर एकैछिनपछि हामी टेलिफोन लिन्छौँ। आउनु भएको साथी टेलिफोनबाट हटिसक्नुभयो होला है, धेरै कुर्नुभयो, त्यो हामी बुझ्छौँ। अब यतिखेर म सहदेवजीलाई जोड्न चाहेँ, विशेष गरी यति ठुलो कार्यक्रम सम्पन्न गर्नको लागि अवश्य पनि एउटा राम्रो टिम बन्नु जरुरी छ।
एकदम।
त्यो टिमले होइन यो कार्यक्रमलाई सम्पन्न पार्ने हो। यसको लागि के छ, जस्तै यहाँको टिम कस्तो छ, त्यसपछि आएर मिडियामा कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, यो सन्दर्भमा पनि जानकारी गराउन।
जस्तो यो टिमको लागि मेरो संयोजनमा चाहिँ सहसंयोजक माधव थापा, त्यसपछि आएर पब्लिक रिलेसन अफिसर हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ निवर्तमान अध्यक्ष चन्द्र शर्मा दाई हुनुहुन्छ। त्यसपछि आएर अब हाम्रो अन्य टिमहरू हुनुहुन्छ, हाम्रो डिपार्ट छुट्टा छुट्टै छन् र त्यसमा हामी सँगै सहयात्रा र सहकार्य गर्नलाई हामी तपाईँ दाई पनि हुनुहुन्छ, हामी सँगै एउटै टिम छौँ र सम्पूर्ण मिडियाकर्मी लोकसङ्गीतलाई माया गर्ने सबै हामी एउटा एक पक्षमा छौँ, यो कुरा बुझ्नुहोस्। हामी यो टिममा छौँ छैनौँ भन्दाखेरि पनि नेपाली लोकसङ्गीतलाई माया गर्ने, लोकसङ्गीतमा लाग्न चाहने र लागिरहेका सबै व्यक्तिहरू चाहिँ यसको सदस्य हौँ र यो एउटा आयोजना मात्रै हामीले चाहना मिडियाले गरेको हो। यसलाई सफल पार्न र यो सबैको कार्यक्रम हो, सबैको लोकसङ्गीत हो। त्यस हुनाले यसलाई सहयोग र साथ र सम्पूर्ण हामी लोकसङ्गीत पारखी र लोकसङ्गीत सुन्ने श्रोता दर्शकदेखि कलाकारहरू सबै यसको सदस्य।
जस्तै अब यो टेलिभिजनहरूबाट प्रस्तुत गर्ने कुराहरू हुनसक्छ, जस्तै मिडियामा कसरी प्रस्तुत हुँदैछ एउटा ठुलो लोकगीत स्टारकै अथवा लोकगीत सङ्गीतको एउटा चाहिँ रियालिटी सो, जहाँ चाहिँ यो टेलिभिजन कहाँ केबाट आउँछ, कसरी हामी चाहिँ हेर्न पाउँछौँ भन्ने पनि आम श्रोता दर्शकको चाहना छ।
एकदमै यो चाहिँ नेपाल टेलिभिजन, राष्ट्रकै पहिलो टेलिभिजन नेपाल टेलिभिजन र AP1 एचडीबाट प्रत्येक सोमबार बेलुकी 7 देखि 8 बजे एकैसाथ चाहिँ सम्पूर्णले हेर्न सक्नुहुन्छ। त्यो सँगै नेपाल लोक स्टारको युट्युब च्यानल, त्यसपछि फेसबुक पेज र AP1 एचडीको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेर्न सक्नुहुनेछ।
अवश्य पनि। अनि प्राइम टिभी के छ?
प्राइम टेलिभिजनबाट पनि हाम्रो जाने कुरा छ र त्यसलाई चाहिँ अब हामीले सबै आधिकारिक रूपमा हामीले जाने भनेर कुरा गरिसकेका छौँ। अब त्यसमा चाहिँ अलिकति यो टेलिभिजनको अलिकति वाद विवादको कारणले गर्दा यो दुईटा टेलिभिजन जान लागि यो सरकारी च्यानल भएको हुनाले अलिकति सहजीकरण र अझै पनि यसमा पनि अलिकति दोधारे कुरा भइरहेको हुनाले फाइनली हामीले यसबाटै जान्छ भनेर आज भनिरहँदा भोलि हामीले एग्रिमेन्ट गरिसक्दाखेरि पनि को अवस्थामा पनि अलिकति चुनौती, हामीले जस्तो विज्ञापन गर्दा अस्ति प्रेस मिटमा पनि हामीले चारवटा टेलिभिजन जान्छ भनेका छौँ।
जे होस्, राष्ट्रिय टेलिभिजनबाट जान्छ।
एकदमै एकदमै त्यो जान्छ र अन्य टेलिभिजनबाट पनि जान्छ, तर हामीले यहीबाट यसरी जान्छ भन्ने कुरा चाहिँ अलिकति भन्नलाई चाहिँ गाह्रो लाग्दैछ।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, हामीले अघि नै पनि केही समय कुरायौँ, त्यसैले उहाँ भाग्नुभयो। नमस्कार हजुर। हजुर, को बोल्नुभयो, कहाँबाट भनिदिनुहोस्? डोटीबाट केशव ओझाजी। डोटीको खबर के छ ल सुनाउनुहोस्। तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ नेपाल लोक स्टार, यहाँले थाहा पाउनु भएको छ नि? नेपाल लोक स्टारका सन्दर्भमा थाहा पाइरहनु भएको छ नि? र आज सहदेवजी प्रत्यक्ष हुनुहुन्छ, तपाईँका जिज्ञासा, तपाईँका सुझाव अथवा तपाईँले केही भन्नुपर्ने छ नेपाल लोक स्टारका सन्दर्भमा भने प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। छोटो समयमा कुराकानी गर्नुहोस्।
हेलो हजुर नमस्कार, भन्नुहोस् हजुरको म प्रति कुनै जिज्ञासा छ भने त्यसलाई समाधान गर्ने कोसिस गर्नेछु।
हामी ओझाजीसँग कुराकानी गर्दै थियौँ र विशेष गरी हामीले प्रश्न हाम्रा साथीहरूलाई भनेका छौँ, तपाईँ मेचीदेखि महाकाली सुन्दै हुनुहुन्छ भने तपाईँका ती जिज्ञासा छन्, साँच्चीकै लोकगीत सङ्गीतको लागि त्यस्ता केही खेल्नुपर्ने भूमिकाहरू छन् अथवा आजको अतिथि प्रत्यक्ष भइरहँदाखेरि तपाईँका यी जिज्ञासाले चाहिँ पक्कै पनि लोकगीत सङ्गीतको उत्साहलाई अझ माथि पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ र तपाईँका त्यस्ता केही कुराहरू छन् लोकस्टारका सन्दर्भमा भने राख्न सक्नुहुन्छ ल मैले भनिरहेको छु। अब साथी आउने जाने क्रम छ, खैर केही छैन, हामी अन्य कुराहरू नि हाम्रा धेरै छन्। अब लोकस्टार त यो सम्पन्न हुँदैछ, एउटा चाहिँ कसरी भर्ने के भन्ने कुरा पनि लगभग थाहा पाइसक्नु भएको छ। अब धेरै कुराहरू थाहा पाइरहँदाखेरि अब नेपाल म्युजिक अवार्ड यसको पनि फर्म खुल्ला भइसकेको छ, गीत सङ्गीतहरू दर्ता गर्न सक्नुहुन्छ र यो पनि एउटा चासोको रूपमा लोकगीत सङ्गीतमा प्रस्तुत हुने साथीहरूले यो चासोको रूपमा लिनुहुन्छ नेपाल म्युजिक अवार्डलाई।
एकदमै। जस्तो हामीले पहिलो संस्करण नेपाल म्युजिक अवार्ड चाहिँ जस्तो अवार्डहरूको भिडमा जति अवार्डहरू भइरहे ती व्यक्ति भित्राउने खालका भइरहे, एउटा राम्रोलाई भन्दा पनि हाम्रोलाई अवार्ड दियो भनिरहँदा एउटा सिस्टमेटिक तरिकाले एउटा सिस्टम पहिल्यै ओपन गरिदिएर यो सिस्टमबाट चाहिँ अवार्ड पाउन सकिन्छ र यो सिस्टमबाट यस्तो हुन् भनेर हामीले अनलाइन भोटिङदेखि लिएर एसएमएस भोटिङ पनि एक मोबाइल एउटा गरेर ती हिसाबको जुन अवार्ड हामीले अघिल्लो संस्करण सम्पन्न गऱ्यौँ र त्यसको हौसला र एउटा प्रेरणा भनौँ र सबै कलाकार कलाकर्मी र स्पोन्सरहरूको एउटा माया सद्भाव र सपोर्टको कारणले गर्दा दोस्रो संस्करण पनि हामीलाई गर्न सहज र सजिलो बनेको छ र दोस्रो संस्करणको लागि हामीले आवेदन खुला गरेका छौँ र यो एउटा हौसला को कारणले गर्दा योपालि चाहिँ हामीले यसभित्र लोकगीत र लोक तथा दोहोरी र आधुनिक पप हालेका थियौँ भने योपालिबाट चाहिँ हामीले चलचित्रका गीत सङ्गीतलाई पनि समावेश गरेर आवेदन चाहिँ खुला गरेका छौँ।
खुल्ला भएको छ हैन।
एकदम
अब यसको लागि 2074 कहिलेबाट बजारमा आएका
2018 जनवरी 1बाट 2018 डिसेम्बर लास्टसम्म रिलिज भएका गीतहरूले चाहिँ यसमा समावेश हुन पाउनुहुन्छ।
सहभागी हुन सक्नुहुन्छ हैन।
एकदम एकदम
जस्तै अब यसको लागि तपाईँले नयाँ विधा पनि थप्नु भएको छ, विशेष गरी चलचित्रलाई पनि तपाईँले प्राथमिकता दिनुभएको छ हैन।
एकदम
योभन्दा अगाडि चलचित्र राख्नु भएको थिएन?
राखेको थिएन, किनभने म्युजिक भन्नासाथ चलचित्रको गीतहरू पनि त गीत हो भन्ने खालको जुन आवाज उठ्यो, यस्तो खालको कार्यक्रम, यत्रो सभ्य कार्यक्रममा, यत्रो भव्य कार्यक्रममा चाहिँ चलचित्र गीतहरू पनि समावेश गर्नुपर्छ, किनभने यी भनेका म्युजिक सबै एउटै हुन् भन्ने तरिकाले जाँदा एकदम सही हो। र हामीले ती पहिलो संस्करणमा धेरै विधाहरू राख्दाखेरि अलिक गन्जगोल हुन्छ भन्ने हिसाबले नै हामीले राखेका थिएनौँ। र यो पालि चाहिँ अहिले अलिकति अब हामीले धेरै कुरा सिक्ने अवसर पायौँ, धेरै कुरा बुझ्ने अवसर पायौँ, जसरी हामीले सम्पन्न गऱ्यौँ हो। अरूले भन्दाको अवस्थामा अवार्ड भनेको यस्तो हुनुपर्छ भनेर बाहिर हामीलाई फुर्क्याइरहँदा अब त्यो चुनौती पनि झन् थपिएको हो कि त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने चुनौती थपिरहँदा र अलिकति आकर्षण र अलिकति भव्य बनाउनको लागि चाहिँ यो चलचित्र विधा पनि।
ठिक छ। अब यो अवार्ड चाहिँ कहिले घोषणा गर्नु भएको छ, यो दिन अथवा यो बेलामा चाहिँ सम्पन्न हुँदैछ भनेर?
एकदम हामीले वार्षिक रूपमै एउटै मितिमा सधैँ गर्छौँ भनेर 5 मे मै चाहिँ हामी गर्छौँ। यो इङ्ग्लिस डेट 5 मेमा चाहिँ हामीले प्रसारण गर्छौँ र यसको चाहिँ होटल अन्नपूर्णमै यो कार्यक्रम सम्पन्न हुन्छ।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा एकजना साथी आउनु भएको छ, हामी उहाँका विचार लिन्छौँ र यहाँसँग हामी प्रत्यक्ष केही उहाँका त्यस्ता केही सुझाव छन् भने को हुनुहुन्छ? नमस्कार हजुर। नमस्ते, को बोल्नुभयो भन्दा सूर्यजी आउनुभयो, भोजपुरमा हुनुहुन्छ। आज सहदेवजी हुनुहुन्छ र विशेष गरी नेपाल लोक स्टार हुँदैछ।
एकदम खुसी लागिरहेछ। नेपाली लोकसङ्गीतको क्षेत्रमा पनि यति ठुलो धनराशि, ठुलो पुरस्कार राशि भएको प्रतियोगिता सञ्चालन गर्दै हुनुहुन्छ। शुभ यो कार्यक्रम सम्पन्न होस्, राम्रो भन्ने शुभकामना दिन चाहन्छु दाइलाई।
ल कुरा गर्नुहोस्, केही जिज्ञासा छन् भने प्रत्यक्ष।
एकदम धन्यवाद।
एकदमै। अनि जस्तै अब तपाईँहरूले देशव्यापी भनिरहनु भएको छ, मलाई लाग्छ तपाईँहरूले हरेक ठाउँको संस्कृति, हरेक ठाउँको लोकसङ्गीतलाई समेट्ने कोसिस गर्नुभयो होला। र त्यसमा पनि अझ म के भनौँ, नेपाली लोकजीवनको प्रत्येक ठाउँहरूको संस्कृति सम्म फाइनलसम्म नै त्यो झल्को दिने खालको यहाँहरूले ल्याउनु होला भन्ने भनाइ छ। र त्यसै गरी तपाईँहरूले टेलिभिजनबाट प्रसारण भन्नुभयो, हामी दूर दूरदराजमा टेलिभिजनको पहुँचबाट बाहिर रहेका श्रोताहरू नेपाली छौँ, हामीले समेत सुन्न पाउने गरी कुनै रेडियोबाट पनि भएदेखि अझ बढी हामी आभारी हुन्छौँ।
धन्यवाद दिन चाहन्छु यो एउटा हाम्रो जुन सुझावको लागि र हामीले चाहेको र तपाईँहरूले चाहेको लोकसङ्गीतको एउटा प्रचार प्रसार र दूरदराजमा रहेका लोकसङ्गीतका भाकाहरू चाहिँ बाहिर प्रस्तुत होस् र बाहिर सबैले थाहा पाउने होस् भन्ने हाम्रो पनि चाहना हो र तपाईँहरूको पनि चाहना हो र सबैले सबै ठाउँबाट सुन्ने र हेर्ने अवसर प्राप्त होस् भन्ने तपाईँको चाहना। यसलाई मध्यनजर गर्दै हामीले प्रत्येक लोकल एफएमदेखि लिएर यहाँ काठमाडौँबाट नेटवर्किङ भएका धेरै एफएम स्टेसनबाटहरू पनि यसलाई कोअर्डिनेसन गर्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सूर्यजी, सूर्य तमाङ हुनुहुन्थ्यो भोजपुरको बोयाबाट हामीलाई टेलिफोन गर्ने र उहाँको जिज्ञासा विशेष गरी सहदेवजी, मैले जुन सुरुवातमै भनेको थिएँ होला अहिले प्रविधिको विकास सँगसँगै एप्सबाट डाउनलोड गर्न सक्ने होला मोबाइलको होइन, त्यसपछि वेबसाइटबाट होला, त्यसै गरी टेलिभिजनबाट हेर्ने कुराहरू छन् भने ती ग्रामीण बस्ती दूरदराजमा अझै पनि यी सबै सेवाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि के भन्ने प्रश्न जस्तै गरी उहाँले यो खालको चाहिँ दिनुभएको छ।
एकदमै यो सबैले सुन्ने र हेर्न लायक कार्यक्रम हुनुपर्छ र सबै लोकसङ्गीत पारखीले सुन्न पाउनुपर्छ र हेर्न पाउनुपर्छ। त्यसको लागि हामीले पक्कै पनि प्रयास गर्नेछौँ र यसलाई सबैले सुन्न र हेर्न मिल्ने सक्ने सहजीकरण चाहिँ हामीले
अवश्य पनि हामी लोकस्टारकै सन्दर्भमा छौँ र विशेष गरी यी लोकस्टारका कुराहरू गरिरहेका छौँ र अब यो लोकस्टार हुँदैछ भने यसको उद्घोषण होइन कसले गर्दै हुनुहुन्छ, यो जिज्ञासा खुल्दुलीको विषय रहन सक्छ।
एकदमै यो नेपाली लोकसङ्गीतकै कार्यक्रम चलाइरहनु भएको अशोक धिताल दाई, उहाँले यसमा चलाउँदै हुनुहुन्छ भने अर्को चाहिँ हामीले लोकसङ्गीतबाट अलिकति टाढा, लोकसङ्गीतलाई जसले बुझ्दैन त्यो नबुझ्ने मान्छेलाई नै बुझ्ने र हेर्ने एउटा लायक बनोस् र लोकसङ्गीत सबैले बुझ्नुपर्छ, लोकसङ्गीतको बारेमा सबैले बुझ्नुपर्छ भन्ने हाम्रो चासो भएको कारणले गर्दा यो हामीले चाहिँ शुभेच्छा खड्का, नायिका मोडल शुभेच्छा खड्कालाई चाहिँ
शुभेच्छा खड्का र अशोक धितालले यो नेपाल लोक स्टारको चाहिँ होस्ट गर्दै हुनुहुन्छ।
कार्यक्रम चाहिँ एकदम।
धेरै कुराहरू हो। सल्लाहकारमा के छ तपाईँहरूको, जस्तै यो टिम सञ्चालन गर्नको लागि रेखदेख गर्ने, सल्लाह दिने कामहरू गर्नको लागि को को हुनुहुन्छ टिममा?
जस्तो अहिले हामीलाई सल्लाहकारको रूपमा हामीले दुईजना मान्छे मात्रै फाइनल गरेका छौँ, कुमार बस्नेत दाई र ऋषि धमला दाई, जो धेरै विषयमा बुझेको र धेरै कुराहरू हामीलाई सही सल्लाह सुझाव दिनुहुन्छ, उहाँहरूको लागि हामीले सानो र सल्लाहकारकोमा अघोषित रूपमा धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूको नाम लिएरै हामीले साध्य छैन। सम्पूर्ण आम दर्शक श्रोता र देखेको कुरालाई, नराम्रो कुरालाई विरोध गर्ने र राम्रो कुरालाई समर्थन गर्ने सबै हाम्रो सल्लाहकार हुन्।
अवश्य पनि।
एकदमै
यतिखेर म केही नम्बरहरू उपलब्ध गराउँछु जुन नेपाल लोक स्टारका सन्दर्भमा मैले सधैँभरि उपलब्ध गराउँदै आएको छु र आज विशेष गरी हामी प्रत्यक्ष भइरहँदा सहदेव कोइरालाको 9851086561 र यसको यो कार्यक्रम र विशेष गरी यो परिकल्पनाकारको रूपमा हामी यो लोकस्टारको परिकल्पनाकारको रूपमा लोकप्रिय गायक माधव थापालाई लिन्छौँ र यसको सहसंयोजक अथवा निर्माताको रूपमा, सहनिर्माताको रूपमा दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिका प्रवक्ता उत्तम सुवेदी हुनुहुन्छ। लगायत यसको ठुलो टिम छ है। 9851014268, 9851014268 र 9851086561मा यो कार्यक्रम बसी तपाईँले चाहिँ मनमा लागेका जिज्ञासाहरू सिधै राख्न सक्नुहुन्छ। मैले भने अब अलिकति यो विशेष भन्दा पनि यो विशेषै बनिरहेको छ र सहदेवजीलाई हाम्रा यी प्रदेशहरूबाट हेरिरहँदा सुनिरहँदा यो सातै प्रदेशमा अडिसन हुँदैछ र सातै प्रदेशको एउटै प्रदेशको एक ठाउँमा हुँदैछ अथवा यो प्रदेश पनि एउटा ठुलो छ नि त, होइन? एकछिनको लागि उदाहरण, यो 3 नम्बर प्रदेशमा हामी यतिखेर बसेर यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ काठमाडौँबाट भनेदेखि यसको पनि ठुलो सेरोफेरो छ, होइन? अब काठमाडौँमा हुने अडिसन काठमाडौँमै हुन्छ अथवा यसको चाहिँ हेटौँडामा हुन्छ अथवा यसको मकवानपुरमा हुन्छ अथवा यसको सिन्धुली यसको धादिङमा हुन्छ, यस्तो होला नि त, के छ तपाईँको?
यस्तो हामीले स्थान चाहिँ अब हामीले यो पर्सीबाट हामी जाँदाको अवस्थामा सबैलाई तोकेर मात्रै जाने भनेर हामी पर्सीबाट चाहिँ जिल्ला जिल्लामा फर्म वितरणको लागि हाम्रो टोली निक्लिँदैछ। हामीले चाहिँ अब सल्लाह गरिरहेछौँ सबैलाई पाएक पर्ने ठाउँ कुन त, हामीले 7 प्रदेश त गर्ने, 7 प्रदेशमा पनि प्रदेशको पनि सेन्टर चाहिँ कहाँ त, कसलाई कहाँ कुन ठाउँमा जान सजिलो हुन्छ भनिरहँदा त्यो ठाउँहरू हामीले हाम्रो समिति बसेर त्यो बनाइरहेको छ। र अर्को पार्ट भनेको जस्तो एउटा प्रदेशको मान्छे चाहिँ असहज भयो उसलाई त्यहाँ जानलाई अर्को प्रदेशमा गएर दिन सजिलो हुन्छ यदि भने जुनसुकै प्रदेशको मान्छे जुनसुकै ठाउँमा गएर अथवा कर्णालीको मान्छे काठमाडौँ आएर अथवा भोजपुरको मान्छे काठमाडौँ आएर पनि दिन पाएर काठमाडौँको मान्छे भोजपुर गएर पनि दिन चाहिँ पायो,
त अडिसन चाहिँ दिन पायो, होइन? भनेपछि यो सन्दर्भमा पनि यहाँले यसरी प्रश्न पारिसक्नु
एकदमै। जस्तो हामीलाई जस्तो 7वटा प्रदेशमा हुन्छन् र 7वटा प्रदेशमा सबैलाई पाएको पर्ने तरिकाको ठाउँमा हामीले छान्छौँ र केही कुराले गर्दा कसैलाई अलिकति असहज र अलिकति टाढा जानुपर्ने अवस्था रहन सक्छ।
अब यतिखेर मैले यी सबै कुराहरू गर्दा हामीले धेरै कुराहरू गऱ्यौँ र धेरै कुराहरू धेरैले पनि थाहा पाइसक्नु भएको छ। यति ठुलो कार्यक्रम सम्पन्न हुँदैछ, सबभन्दा ठुलो कुरो अर्थको आउँछ सहदेवजी, है।
एकदमै
अर्थको म्यानेज यहाँले कसरी गर्नुभएको छ र नेपाली लोकगीत सङ्गीतकै इतिहासमा केही दिन अगाडि हामीले एउटा ज्याकेट पेज पनि लगायौँ है।
एकदम
यस्ता ज्याकेट पेज लोक सङ्गीतले धेरै लाउँदैछ, लोक स्टारले धेरै लाउँदैछ र यी सबै सम्पन्न गर्नको लागि त धनराशिको आवश्यकता पर्छ।
एकदम।
यति ठुलो कार्यक्रमको आयोजना गर्दा कम्तीमा पनि यो पैसाको म अहिले हिसाबको रुपियाँको म यहाँ कुरा गर्दिनँ कति के लाग्छ भनेर, तर यो सम्पन्न गर्नको लागि धनराशिको अवस्था के छ?
सबैभन्दा ठुलो कुरा के छ भने जे काम गर्नलाई पहिला पैसो अगाडि सार्नै पर्छ। त्यो पैसा कहाँबाट आउँछ र कसरी व्यवस्थापन गर्ने भन्ने पाटो चुनौतीकै विषय रहन्छ। यसको लागि हामीलाई सजिलोको लागि हामीलाई यो आर्थिक व्यवस्थापन डिपार्टमा सबैभन्दा हाम्रो भरत बस्नेत सर हुनुहुन्छ र त्यसपछि आएर हामीलाई यो सबै व्यवस्थापन गरिदिएर सहयोग गरिदिनु हुने आरएन आइकन प्राली जो विज्ञापन एजेन्सी छ, आरएन आइकन प्रालीले चाहिँ यो आर्थिक व्यवस्थापनको पार्ट चाहिँ सबै विज्ञापनको जिम्मा चाहिँ आरएन आइकनले
व्यवस्थापन यहाँहरूको भयो, विज्ञापनको सम्पूर्ण पाटोहरू के छ भन्ने कुरा आरएन आइकन जो यहाँको एडभर्टाइजिङ एजेन्सी
पाटो चाहिँ एकदमै विज्ञापन एकदमै एकदमै मार्केटिङको जिम्मा चाहिँ हामीले आरएन आइकनले लिएको र हामीलाई सहजीकरण व्यवस्था गरिदिएको उहाँहरूलाई चाहिँ विशेष रूपमा अझै धेरै धेरै धन्यवाद दिनैपर्छ।
अवश्य पनि आजको लागि आदरणीय श्रोता, तपाईँ रेडियो काठमाडौँ 92.1 बाट प्रसारित नेपाली रेडियो नेटवर्कबाट देशभर आइरहेको कार्यक्रम इन्द्रेणीबाट आज विशेष गरी नेपाल लोक स्टारका सन्दर्भमा यहाँले धेरै कुराहरू थाहा पाउनुभयो। यदि थाहा पाउनु भएको छैन, कोही छुट्नु भएको छ भने सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर हामीलाई भिडियोमा सागर शर्माले साथ दिइरहनु भएको छ र हामी यसको युट्युबमा पनि यो राख्नेछौँ। तपाईँले यो युट्युबमा गएर पनि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो जानकारी मैले गराएँ र यो कार्यक्रम सुन्न अथवा यो आजको कार्यक्रममा भएका सबै कुराहरू थाहा पाउनको लागि तपाईँले युट्युब अथवा सामाजिक सञ्जालमा तपाईँले प्रत्यक्ष हामीलाई यो हेर्न सक्नुहुन्छ। यो जानकारी पनि हामी यहाँलाई गराउँदै अब हामी अन्त्यतिर आइसकेका छौँ। सहदेवजी, समय सकिसकेको छ। हाम्रो यो निम्तालाई सहर्ष स्वीकार र आज यहाँको जन्मदिनको यो विशेष दिनमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो।
सहदेवलाई र चाहना मिडिया प्राली र तपाईँका सम्पूर्ण टिम, माधव थापा, उत्तम सुवेदी लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु मैले पनि रेडियो काठमाडौँ, विशेष गरी चन्द्रमणि दाईसँगै सम्पूर्ण टेक्निकल पार्टमा रहनुहुने सम्पूर्ण मित्रहरू, मनोज सर, सबैलाई चाहिँ के भन्छु भने जस्तो नेपाल लोक स्टार सफल बनाउनलाई सम्पूर्ण मिडियाकर्मी साथीभाइ र सम्पूर्ण सङ्घ संस्थाहरू र लोकसङ्गीत प्रेमी आम दर्शक श्रोताहरूकै हात हो र लोकसङ्गीत हामीले एउटा आयोजना गरेका हौँ र सफल बनाउनलाई हामी सबै लाग्नुपर्छ र यसमा सबैले साथ र सहयोग दिइरहनु भएको छ। यस्तै साथ र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र अन्य धेरै कुराहरू जिज्ञासाहरू केही छन् भने नेपाल लोक स्टारको मोबाइल एप्स, नेपाल लोक स्टारको वेबसाइट अथवा नेपाल लोक स्टारको फेसबुक पेजमा गएर तपाईँले केही लागेको सल्लाह सुझाव चाहिँ म्यासेजमा अथवा कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला भन्न चाहन्छु।
अवश्य, एकदम धन्यवाद छ सहदेवलाई भन्दै आजको यो इन्द्रेणीको श्रृङ्खलाबाट सहदेव कोइराला सँगसँगै हामी इन्द्रेणी युनिट बिदा हुन्छौँ। यहाँको पल शुभ बितोस्। हामी सधैँ भन्छौँ, परिवर्तन सम्भव छ।